Alright. Yes. यो चाहिँ हाम्रो गाउँ हो होइन। अनि हाम्रो गाउँबाट चाहिँ ठक्क हाम्रो गाउँबाट यहाँ ठक्क यहाँ ओह्रालो झरेपछि चाहिँ यहाँनिर चाहिँ यो ठ्याक्कै यो भेडेटार यो मेन रोड हो। यहाँनिर चाहिँ Kabeli lodge, hotel and lodge छ। अनि यहाँनिर दुई तिनवटा वर्कसपहरू छ। अनि बाई the way यो मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले वैशाख जेठ धरान इटरी विराटनगर एकदम गर्मी भए पनि यो भेडेटारको ओरिजिनल मौसम चाहिँ यही हो होइन। एकदमै हामी चाहिँ एकदमै फगी डे हुन्छ होइन, यस्तै भइरहेको हुन्छ सधैँ। सो यही खानुलाई चाहिँ धेरैजना चाहिँ अब तल मधेसतिरबाट पहाड चढ्नुहुन्छ होइन। सो आज चाहिँ म चाहिँ गर्मी खानुलाई तलतिर जाँदैछु। एक्चुअली गर्मी खानुभन्दा पनि आफ्टर लकडाउनको झन्डै 3 महिना बितिसकेपछि चाहिँ घर बस्दा बस्दा बोरिङ पनि भयो। अनि हल्का धरानको कन्डिसन के छ भन्ने एउटा उयो पनि भयो होइन। धरानतिरको कन्डिसन पनि के छ बुझौँ, रिफ्रेस पनि हौँ, अनि तलतिरको के भइसकेको छ त्यो जानौँ बुझौँ भनेर चाहिँ निस्केको हो। बाई the way guys, यो धरान धनकुटा रोडमा यो बाटोको छेउछाउ यो लाउनु चाहिँ एकदम राम्रो काम गरेछ है। धेरै एक्सिडेन्टहरू हुन्थ्यो होइन, अनि गाडीहरू चाहिँ कति ब्रेक फेल भएर चाहिँ सिधै तलतिर जाने सम्भावना हुन्थ्यो। तर अहिले चाहिँ ल्याटेस्ट आजभोलि चाहिँ यो किसिमले आल्मुनियमको होइन यो बार लगाइदिनाले चाहिँ एक्सिडेन्टहरू चाहिँ सायद अलिकति केही हदसम्म चाहिँ कन्ट्रोल हुन्छ भन्ने आशा गर्न सकिन्छ। अनि अब सानोतिनो गाडीहरूलाई त अब यसले रोक्छ नै लगभग होइन। जस्तो यहाँ पनि हामी देख्न सक्छौँ होइन, यसलाई अब सानोतिनो गाडीहरू त लगभग यसले कन्ट्रोल गरिदिइहाल्छ होइन पुरै। अनि लकडाउन खुलेपछि मान्छेहरू यस्तरी निस्किरहेको छ कि एकदम एकदम एक्साइटमेन्टका साथ, न मास्क युज गरेको छ न केही। हामीले यो कुरा कहिले भुल्नु भएन कि हामी चाहिँ अहिले यो लकडाउन मात्र खुकुलो भएको हो, कोरोना सकिएको होइन होइन। सो कोरोना अब त्यस्तै हो, कोरोना रहिन्जेलसम्म चाहिँ स्टे सेफ होइन, मास्क त युज गर्नु पऱ्यो, सेनिटाइजर। अनि यहाँनिर चाहिँ टिकटक बनाउने काम हुँदैछ जस्तो छ, सही छ। यता पनि वाल लाउने कामहरू भइरहेको रहेछ। यहाँनिर जस लगभग यो लकडाउनको अवधिमा पनि थुप्रै ठाउँमा चाहिँ सडक मर्मतको काम, सडक अनि बढाउने कामहरू चाहिँ भइरहेको देख्न पाइयो, जुन चाहिँ अब एकदम सेफ्टीलाई ध्यानमा राखेर गरेको भनेको राम्रो हुन्छ। सो अहिले चाहिँ हामी ठ्याक्कै निशाने खोलामा आइपुगेको छौँ। त्यहाँ निशाने खोलामा आइपुग्यौँ होइन। अब यहाँबाट चाहिँ हाम्रो यो धरानबाट आउँदाखेरि चाहिँ ओह्रालो पर्ने होइन, अनि ठ्याक्कसँगले चाहिँ हामी भेडेटारबाट आउँदाखेरि चाहिँ उकालो पर्ने। अनि यो बाटो चाहिँ लगभग मैले थाहा पाएअनुसार यो बाटो बिग्रेको 4-5 वर्ष नै बढी भइसक्यो होइन। र पनि यहाँनिर कसैको ध्यान नजानु भनेको चाहिँ साह्रै नराम्रो कुरो हो यो निशाने खोलामा। यहाँबाट अब हामी उकालो लाग्दैछौँ।
अहिले अब भेडेटार पछिको धरानेहरूको एकदमै फेभरेट गन्तव्य भ्यू पोइन्ट। यो चाहिँ भ्यू पोइन्ट हो, भ्यू पोइन्टमा आइएको छ। भ्यू पोइन्टको यो दुईवटा होटलहरू चाहिँ एकदमै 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 व्यस्त हुन्छ, प्रायः व्यस्त हुने गर्दछ। अनि यो घर छेउछाउको अरू अरू होटलहरू पनि देख्न सक्छौँ, यहाँ यस्तो यस्तो बनाएको छ यसरी। सो अहिले चाहिँ हामी ठ्याक्कै अब लगभग धरानको तातो गर्मी महसुस गर्न सक्छौँ। यहाँनिर पनि पिच गरेको देख्न सक्छौँ हामी। भनेपछि लगभग सबै टर्निङहरूलाई चाहिँ पिच गरेको छ कि जस्तो छ होइन। यो अहिले हामी सारङ्गा रेस्टुरेन्टमा आइपुगेको छौँ। यहाँको पनि बाटो यो एकदम राम्रो बनाएको देख्न पाइयो। जस टर्निङहरूलाई चाहिँ लगभग कालो पत्थर कभर गरिएको रहेछ। होटलहरू लगभग बन्द छ सबै, यता पनि आफै बास लगाएर बन्द गरिएको छ। यता अब welcome गर्नुलाई पुरा रेडी हुँदैछ। चेकिङ थियो तर कसैले धन्न केही भनेन अहिलेसम्म चाहिँ। यसबाट के थाहा हुन्छ भने अब लकडाउन चाहिँ निकै लुज भइसकेको रहेछ होइन। अब भोलिबाट त पुरै खुल्नु नै दिने भनिरहेछ। आज हामीलाई धरानले निकै राम्रो स्वागत गर्यो। हल्का शीतल शीतलै छ आज। लकडाउनमा विशेष असर नपरोस् भनेर धरानको ताजा अवस्था पनि हेर्दै हामी यहाँनिर ठिक्क यो अहिले चाहिँ ट्याक्कै कृषि बजारभन्दा अलि माथि छौँ अमरहाटमा। कृषि बजार खुल्ला देखियो। के गर्छ यहाँनिर चाहिँ पुरानो बजारको बाटो अलिकति बिग्रेको छ है। ठिकै यहाँबाट चाहिँ विजयपुर चढ्छ होइन। यो बाटो लक्ष्मी चोक जाने हो। अनि हामी अहिले यो पुरानो बजारको नयाँ बाटो, यो एकदम ठुलो चौडा बनाएको, भर्खरै सकेको यो सम्पन्न भएको। यो बाटोमा चाहिँ सबै चिज ठिक छ र बाटो पनि राम्रो बन्यो, तर मार्किङको आवश्यकता देखिएको छ। यहाँनिर चाहिँ लेन मार्किङ प्लस यो थुप्रै कुराहरू चाहिँ मार्किङ गर्न बाँकी नै छ। यहाँको बाटो पिच भएछ है होइन।
यो बाटो चाहिँ राम्रो पिच गरेछ, यो लकडाउनको बिचमै भएछ, किनभने लकडाउनभन्दा पहिला म आएको थिएँ, यो एरियामा पिच थिएन। यो चाहिँ अहिले ठिक्क यो हाम्रो छाता चोकदेखि भित्र यो पुरानो बजारको हामी ठाडो ओह्रालोमा छौँ। अनि लगभग पसलहरू हेऱ्यौँ भने हामी सबैतिर खुल्ला नै देख्न सक्छौँ। अनि त्यही हो, नेपाल पुलिस यहाँनिर उमा आइरहेछ होइन, गस्तीमै आएको होला। पसल खुल्ला छ, मान्छेहरू मास्कको पनि प्रयोग नगरेको पाइयो। मान्छेहरू मास्क नलाइकन हिँडिरहेको छ सबै खुलेआम, जुन चाहिँ एकदमै नराम्रो कुरो हो। त्यो आइसकेको नि। अहिले हामी छाप्रीमा छौँ, अनि छाप्री त लगभग खुल्लै छ, त्यही अलिकति मान्छेहरूको चाहिँ चहलपहल कमी देखिन्छ। बरगाछीबाट भोटेपुल जाँदै गरेको अवस्था। अनि यो बाटो चाहिँ देख्नुभयो भने हाम्रो भेडेटारको हुसे लागेको भन्दा कम छैन। अनि यो बाटो लकडाउनको बिचमा बन्यो होला भनेर सोचेको थिएँ, बनेको रहेन रहेछ अहिलेसम्म। What the hell, के गर्दै बसिरहेको छ क्या सबैजना। ग्राभेल चाहिँ गरेछ होइन, तर ग्राभेलिङ गरेर पनि अब लकडाउन खुलिसक्यो होइन, अब यो बनाउने चान्स त एकदम कम छ, यो टाइममै बनाउनु पर्ने कुराहरू हो होइन। अब लकडाउनको कुरा गर्नु पर्दाखेरि अहिले लुज डाउन भइसकेको छ, हेर्नुहुन्छ जताततै गाडीहरू कुदिरहेछ, गाडीहरू बाइकहरू हामी अत्याधिक देख्न सक्छौँ, पसलहरू जताततै खोलेको देख्न सकिन्छ, तर मास्कको प्रयोग छैन। अहिले हामी धरानको भान्चोकमा छौँ, भान्चोक आइसकेका छौँ लगभग, हामी यो भोटेपुलबाट उकालो लागिसकेका छौँ। अनि हेर्न सक्नुहुन्छ मान्छेहरू चाहिँ मास्क बिना के हो यस्तो यार। भान्चोक सुनसान छ, हामी देख्न सक्छौँ। अहिले हामी यहाँ पुतली लाइनमा छौँ। नर्मली हेर्दाखेरि पुतली लाइन चाहिँ उस्तै छ होइन, यो चाहिँ एकदम व्यस्त नै छ, जताततै बाइक पार्किङ देखिन्छ। पार्किङ पहिले जस्तै छ, मान्छेको भिड मात्र अलिकति कम हो कि जस्तो देखिन्छ। अनि सायद यो ठाउँमा अहिले चाहिँ अलिकति बढी ब्याङ्कहरू प्लस यो ठुल्ठुलो अफिसहरू भएर पनि होला, यो ठाउँ चाहिँ लगभग एकदमै लकडाउन छैन नै जस्तो देखिएको छ। अनि विजयपुर हस्पिटल, वर्ल्ड लिङ्क अनि भाटभटेनी।
अनि हामी अहिले राणाचोकमा। यस।